प्रदेशको राजधानी प्रदेश सभाको अधिकारको कुरा हो, कसैले राख्ने र कसैले लाने कुरा पनि होइन। हाम्रो निम्ति मकवानपुर पनि बराबर हो, चितवन पनि बराबर हो, 13वटा जिल्ला बराबर हो। जहाँ गए पनि तपाईँको अन्य सबै हिसाबले हेर्दाखेरि हेटौँडा एकदम ठिक छ, यो राम्रो छ, यसलाई हामीले अनुपयुक्त भन्न मिल्दैन। अहिले प्रदेश सरकारले जे काम गरेको छ यो हेटौँडा भएर गर्न सकेको छ, त्यो कुरा पनि सत्य हो। रणनैतिक हिसाबले यसका केही महत्त्वहरू पनि छन्, त्यो आफ्नो ठाउँमा छ। तर सत्य कुरा के हो भने बहुमत सांसदहरू सार्नुपर्छ भन्ने पक्षमा चाहिँ छन्। फेरि यो कुरा चाहिँ सत्य हो, किनभने अपायक भयो, बाटो छैन, आउन पाइएन, होइन, यो कुरा छ। अहिले परेको वास्तवमा भन्नुहुन्छ भने कुनु परेको हो र अपायक परे मात्रै हो, अरू हिसाबले हेटौँडा सार्नुपर्छ जस्तो मलाई पनि लाग्दैन। तर बहुमत प्रदेश सभा सदस्यहरू चाहिँ यो सार्नुपर्छ, अपायक भयो, यो कुनामा पर्यो भने यही मात्रै कारण हो यो सार्नुपर्छ भन्ने। मलाई लाग्छ अब यो दसैँ तिहारपछि यो प्रक्रियामा जान्छ र अब प्रदेश सभाले जे निर्णय गर्छ, म पनि त्यसको एउटा भोटर हुँ, प्रदेश सभाले जे निर्णय गर्छ त्यो मानेर अगाडि जाने हो। प्रदेश सभाले गरेको निर्णय नै यसको संवैधानिक निर्णय हो, संवैधानिक अधिकार हो। त्यसैले मलाई लाग्छ जहाँ रहोस् तपाईँ हामी एउटै प्रदेशका हौँ, तपाईँ हामीले यो प्रदेश बनाउनु छ। त्यसैले राजधानीको कुरा भनेको गौण कुरा हो, यो त्यस्तो धेरै ठुलो महत्त्वको कुरा होइन। त्यस कारणले गर्दाखेरि यसलाई पनि हामीले समझदारीमा लगाउँ र एउटा समझदारीबाट यसलाई पनि हामी अगाडि लान सकौँला, होइन भने प्रदेश सभाले निर्णय गर्छ।